परमेश्वरले चाहिँ हाम्रो विगतलाई हेर्नुहुन्न, तर हामी पश्चातापी हृदय लिएर उहाँमा आयौँ भने चाहिँ हामी नयाँ सृष्टि हुँदछौँ। अनि येशू ख्रीष्टले अनि त्यो पापिनी स्त्रीलाई भन्नुभएको छ, तिम्रा सबै पापहरू क्षमा भएका छन् भनेर। यसकारण ख्रीष्ट येशूमा आइसके पछाडि हाम्रो पापहरू क्षमा भइसकेका छन्। त्यो फरिसी जस्ता मानिसहरू हाम्रो बिचमा पनि हुन सक्छन्, ताकि बारम्बार हाम्रो विगतलाई अथवा नराम्रो कुरालाई कोट्याइराख्ने। तर ख्रीष्ट येशूमा छौँ भने हामी आफैले भनौँ कि ख्रीष्टमा म नयाँ सृष्टि हो भनेर। यसकारण हामी विगतको कुराहरूलाई अथवा हाम्रो गल्तीहरूलाई सम्झिएर निराश नबनौँ, तर ख्रीष्ट येशूमा आइसके पछाडि म नयाँ सृष्टि हो, म पवित्र जाति हो, राजकीय पुजारीगिरी हो भनेर हामी आफैले परमेश्वरमा भनेर अगाडि बढ्यौँ भने हामीलाई कसैले जेसुकै भने तापनि हामी निराश हुन आवश्यक छैन, किनकि आकाश र पृथ्वी बनाउने, तपाईँ र मलाई बनाउने परमेश्वरले नै हाम्रो विगतलाई बिर्सिदिनु भयो भने हामीले सम्झिराख्नु आवश्यकता छैन। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचनबाट तपाईँहरू सबैजनालाई परमेश्वरले उत्साह दिनुभएको छ यो वचनद्वारा भन्ने म विश्वास पनि गर्दछु। God bless you all. Jay Masih.